1955 देखि पहाडमा भएका विभिन्न आन्दोलनहरुमा सहिद बनेकाहरुको परिवारलाई नोकरी दिने घोषणा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले गरेका छन्। आज 11 माइल स्थित शहीद पार्कमा आयोजित शहीद दिवस कार्यक्रमलाई सम्बोधन गर्दै तामाङले उक्त घोषणा गरेका हुन्। उनले बताए अनुसार कुल 1247 जना शहीद परिवारहरू पहाडमा रहेका छन् भने उनीहरूलाई योग्यता अनुरूप चाँडै नै नोकरी दिने प्रक्रिया सुरु गरिनेछ। यसअघि तामाङले शहीद वेदीमा दीप प्रज्वलन अनि खदा अर्पण गरेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। केन्द्रीय उपाध्यक्ष नोर्देन लामाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा शहीद परिवारहरूलाई पनि सम्मान जनाएको थियो। कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान, गोजामुमो जिल्ला समितिका महासचिव गायत्री मुखिया, नारी मोर्चा अध्यक्ष कल्पना तामाङ आदि उपस्थित रहेका थिए।
शत्रुलाई निकालिनु भएको छ। इजरायलको महाराज अर्थात् परमप्रभु तेरो
اليتيم فلا تقهر وأما السائل فلا تنهر.
यहाँबाट हाम्रो श्रद्धाञ्जली चलाउने कार्यक्रम सुरु हुन्छ। कालेबुङ नगरपालिकाका सम्पूर्ण भाइस प्रेसिडेन्ट सँगसँगै अन्य जति पनि पार्षद पार्षदहरू हुनुहुन्छ उहाँहरूलाई पनि म आग्रह गर्दछु। र यहाँनिर Lingsi High School, Rockwell Academy, Saint Joseph's Convent र ऱ्यान्सम TSK, विशेष शहीद परिवारलाई, विशेष शहीद परिवारलाई जग्गा दिनुहोस्। तपाईँहरूले शहीद परिवारलाई जग्गा दिनुहोस्। विशेष शहीद परिवारका सदस्यहरूले अगाडि गएर शहीद परिवारले दीप प्रज्वलन पनि गर्नेछ। फ्रन्टल अर्गनाइजेसन गोर्खा जनमुक्ति मोर्चाबाट युवा भोलिन्टियरहरूलाई अलिकति त्यहाँनिर याद गरिदिनुहोस्, लाइन मिलाउनमा अलिक मद्दत गरिदिनुहोस्। भारतीय गोर्खा परिसङ्घ कालेबुङ ब्रान्च, यसरी नै Kalimpong mainline taxi driver welfare association.
Subordinate selection board जसले ग्रुप बी, ग्रुप सी र ग्रुप डी जितेकोमा गर्न सकिन्छ, रिक्रुटमेन्ट गर्न सकिन्छ, उहाँलाई नोकरी दिलाउन सकिन्छ। साथसाथै अन्य विभागहरूमा पनि रिक्त स्थानहरू छ, त्यसको पनि हाम्रो अर्डर आउनेवाला छ। साथै दार्जिलिङ हिल युनिभर्सिटीमा करिबन प्रोफेसरदेखि लिएर अफिसरदेखि लिएर साधारण ग्रुप डीसम्मको स्टाफ यदि मङ्पुमा गर्न परे कमसेकम 3000देखि 4000को त्यहाँ रोजगारको अवसर छ। हामी कहाँ यत्रो रोजगार अवसर आउँदाखेरि 1247 जना मात्र परिवार छन्। उहाँहरूलाई आफ्नो योग्यता अनुसार तपाईँहरूले अप्लाई गरिदिनुहोस्। तपाईँहरूलाई प्रथम पङ्क्तिमा हो, उहाँहरूले दिएको प्राण, उहाँले दिएको बलिदान, उहाँले दिएको आहुति 5,000 र 10,000 र 8,000 र 20,000ले पुग्दैन। अनि हामीले प्रदान गरेको नोकरी पनि पर्याप्त नहोला उहाँले दिएको देनलाई। तथापि एउटा शहीद परिवारलाई सही सम्मान गर्नको निम्ति यो एउटा तुच्छ अठोट एउटा गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि जीटीएको तर्फबाट गरिदिएका छौँ। तपाईँहरूलाई बेसी लामो पनि झुन्डाएर राख्दैनौँ। अर्डर आइसकेको छ हाम्रो सबअर्डिनेट सेलेक्सन बोर्डको, केवल एउटा त्यसको कमिटी बनिनुपर्छ जसमा चेयरम्यानहरू हुनुपर्छ अनि त्यो बोर्ड बनिसकेपछि यहाँको रिक्त स्थानमा गर्छ। तर तपाईँको योग्यता अनुसार तपाईँको परिवारको एक परिवार एकजनाले योग्यता अनुसार पाउँछ। तर यसमा चाहिँ सम्पूर्ण पार्टीका साथसाथै समाज सङ्घ संस्थाले ती परिवारहरूको कुनै सदस्य चाहिँ नछुटियोस् अनि डुप्लिकेसी पनि नहोस्, किनभने सही जग्गामा सही परिवारले पाएको हुनुपर्छ। म आज यहाँ तपाईँहरूलाई वचन दिन चाहन्छु। एक दिन उहाँले दिएको आहुति, उहाँले दिएको बलिदान हाम्रो सन्तानलाई, हाम्रो भावी पिँढीलाई जुन भविष्यको बाटो निर्माण गरिएको छ त्यो बाटो निर्माण गरिदिने ती महान सपुतहरूलाई सम्झिँदाखेरि मासुको चोक्टा चोक्टा जस्तो अलग अलग भएर नगरौँ। एक दिन आफूले आफ्नो राजनैतिक रङ घरमै छोडेर यो पवित्र स्थलमा आइदिउँ, कसैले मनमा खोट नराखिदिउँ, किनभने ती शहीदले आज जसले बलिदान दिए, न त त्यो शहीदले जीएनएलएफलाई हेरेर दिएको थियो, न त गोर्खा जनमुक्ति मोर्चालाई हेरेर दिएको थियो, न त गोर्खालीलाई हेरेर दिएको थियो, न त कर्मापालाई हेरेर दिएको थियो, न त भारतीय जनता पार्टीलाई हेरेर दिएको थियो। र त्यो शहीदले आफ्नो बलिदान दिएको थियो भने समग्र गोर्खे सन्तानको लाई दिएकोले गर्दाखेरि एउटा गोर्खे सन्तानको नाताले कमसेकम एक दिन 27 तारिकको दिन गोर्खे सन्तान भएर यस पुण्य स्थलमा चाहे कालिम्पोङमा होस्, चाहे खरसाङमा होस्, चाहे दार्जिलिङमा होस्, चाहे मिरिकमा होस्, एक जग्गा भेला भइदिने म फेरि पनि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आजसम्म 1955 सालदेखि मार्गरेट होपको श्रमिक आन्दोलनदेखि, भाषा आन्दोलनदेखि, जातिको एउटा गोर्खाल्यान्डको निम्ति आफ्नो प्राणको आहुति दिने सबै शहीदहरूको निम्ति तपाईँलाई गत वर्ष म एउटा चेयरम्यान छँदा आधिकारिक रूपमा केही पहल गरिदिएको थिएँ। गत हप्ता 21 तारिक जुलाई धरमतालामा पनि मैले छोटो वक्तव्य शहीदहरूमाथि राख्न मौका पाएँ। त्यस समय पनि आफूलाई आफ्नो सङ्कल्पित भावनालाई त्यहाँ उजागर गरिदिएको थिएँ कि हाम्रो शहीदहरूको पनि सही सम्मान बङ्गालले पनि गरेको हुनुपर्छ, साथसाथै केन्द्रले पनि गरेको हुनुपर्छ भन्ने मैले राखेको थिएँ। अघि भाइ रवि प्रधानले भन्नुभयो 27 तारिक सम्झिन्छौँ, फेरि यो गेटबाट गइसकेपछि 28 तारिकदेखि न शहीदलाई सम्झिन्छौँ न शहीदको परिवारलाई फर्केर हेर्ने गर्छौँ, भुलिन्छौँ। फेरि अर्कोपालि 26 तारिक आउँछ, कार्ड बाँडिन्छ, 27 तारिक हो, यही प्रथा छ। साथसाथै शहीद त्यति बेला मात्रै याद आउँछ जति बेला चुनाव जित्नुपर्छ, त्यति बेला शहीदको याद आउँछ। फेरि चुनाव जितिसक्यो, शहीद भुलिन्छ, फेरि परिवारलाई भुलिन्छ। अघि रवि प्रधान भाइले साह्रै उत्तम कुरा यहाँ मैले राख्यो। मैले यो कुरो 21 तारिकको दिन पनि धरमतालामा भनेको थिएँ, शहीदको न त जात हुन्छ न त धर्म नै हुन्छ। र आज त्यसलाई अझ पुष्टि गरेर भन्छु, शहीदको न त राजनीतिक दलै हुन्छ, त्योदेखि पनि माथि हुन्छ शहीद। त्यसले गर्दाखेरि हामी एक दिन उहाँले दिएको आहुति, उहाँले दिएको बलिदान हाम्रो सन्तानलाई, हाम्रो भावी पिँढीलाई जुन भविष्यको बाटो निर्माण गरिएको छ त्यो बाटो निर्माण गरिदिने यी महान सपुतहरूलाई सम्झिँदाखेरि मासुको चोक्टा चोक्टा जस्तो अलग अलग भएर नगरौँ,